कैलाली 5मा कंग्रेसका नरनारायण शाह, नेकपा एमालेका यज्ञराज ढुङ्गाना उपाध्याय, नेपाली कम्युनिस्ट पार्टीका प्रेमबहादुर आले चुनावी प्रतिस्पर्धामा छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका आनन्द बहादुर चन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका रोशन शाही, नेकपा माओवादीका बबरजङ बहादुर सिंह, उज्यालो नेपाल पार्टीका चन्द्र साउद चुनावी मैदानमा छन्। यस्तै नागरिक उन्मुक्ति पार्टीका जगन्नाथ चौधरी, नेपाल मजदुर किसान पार्टीका तृष्णा पुन मगर, आम जनता पार्टीका देवसिंह विष्ट, जनमत पार्टीका धनबहादुर चौधरी तथा प्यारेलाल राणा र ईश्वरी विष्टले स्वतन्त्र उम्मेदवारी दिएका छन्। चुनावी प्रतिस्पर्धामा रहेका प्रमुख तीन दलकै उम्मेद्वारहरूले घर दैलो अभियान सुरु गरिसकेका छन्। जनताको हित तथा यस क्षेत्रमा दिगो विकास प्राथमिकता रहेको बताउँदै आएका तिनैजना उम्मेद्वारहरूले जित्ने दावी गरिरहेका छन्।
मतदाताहरूका धेरै ठुला अपेक्षा पनि छैनन्। मतदाताहरूले भ्रष्टाचार नियन्त्रणको कुरालाई विशेष प्राथमिकतामा राखेको मैले पाएको छु। पूर्वाधार विकासका कुराहरू, आधारभूत जनताका समस्याहरू, शिक्षाका समस्या, स्वास्थ्यका समस्या, खानेपानीका समस्या र खास गरी सेती प्रादेशिक अस्पताललाई सुधार गर्ने कुराहरू यसतर्फ मेरो ध्यान केन्द्रित हुनेछ र धनगढीका निजी अस्पतालभन्दा सेती प्रादेशिक अस्पताललाई सुविधा सम्पन्न, समयमै गुणस्तरीय सेवा दिने गरी मैले पहिलो प्राथमिकतामा मैले जितेँ भने पहिलो काम म त्यो गर्ने।
सेकेन्ड, थर्ड, फोर्थ को हुने त्यो उहाँहरूले सल्लाह गर्न पर्यो। मेरो प्रतिस्पर्धी कोही पनि छैन। प्रमुख प्राथमिकता भनेको मेडिकल कलेज, गेटा मेडिकल कलेजलाई अहिले जम्मा 50 बेडको मात्रै स्वीकृति छ। त्यसलाई कम्तीमा चाहिँ 300 को हुँदै 500 बेडसम्म गऱ्यो भने हामी एमबिबिएसको पढाइ सुरु गर्न सक्छौँ। फाप्ला क्रिकेट रङ्गशाला, अर्को तपाईँको चाहिने सेती प्रादेशिक हस्पिटल, त्यसको स्तर उन्नति गरेर त्यसलाई अगाडि बढाउने। चौथो तपाईँको अघि पनि मैले भने धनगढी विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने।
शिक्षा, स्वास्थ्य, विकास निर्माणका कुराहरू यी पुराना एजेन्डाहरू भए। अहिले नयाँ किसिमका एजेन्डाहरू आएका छन्, जस्तो युवाहरूको सम्बन्धमा छन्, त्यसमा बेरोजगारी र रोजगारीका कुराहरू छन्, महिलाहरूको सम्बन्धमा थुप्रै कुराहरू छन्, है, त्यसै गरी वृद्ध वृद्धाहरूको समस्याहरूको बारेमा कुराहरू छन्। यी कुराहरूलाई समेटिकन एउटा नयाँ खाले एजेन्डाहरू यसपटक ल्याएको छ।
नयाँ उम्मेद्वारको चुनौती। एक मात्र उपमहानगरपालिका रहेको यो क्षेत्रमा प्रमुख तीन दलका उम्मेद्वारहरूबीच नै प्रतिस्पर्धा हुने दावी गरिए पनि उनीहरूका लागि नयाँ दलका उम्मेद्वार चुनौतीका रूपमा खडा भएका छन्। यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर आनन्द बहादुर चन्द चुनावी प्रतिस्पर्धामा छन्। उनले पनि चुनावी प्रचार स्वरूप घर दैलो कार्यक्रम गरिरहेका छन्। खास गरी पुराना दलका उम्मेद्वारहरूको आलोचना गरेर नै नयाँ उम्मेद्वारहरूले मतदाताहरू फकाइरहेका छन्। पार्टीको चुनावी घोषणापत्र आइ नसके पनि उम्मेद्वारहरू आआफ्नो एजेन्डा बोकेर घर दैलो गरिरहेका छन्।
तपाईँहरूको आशा, हाम्रो नेपाली सबै दाजुभाइहरूको आशा विश्वासलाई हृदयङ्गम गरी देशको परिवर्तनको गाडीमा, यो डुङ्गामा सवार हुँदै सारथी बन्नेछु, साक्षी बन्नेछु र तपाईँहरूको सबैको साथ समर्थन हुनेछ भन्ने आशा गरेको छु।
2074 सालको निर्वाचनमा आर्जु राणा देउवा यही क्षेत्रमा एमालेका नारदमुनि राणासँग झन्डै 5000 मतान्तरले पराजित भएकी थिइन्। तर 79को निर्वाचनमा भने आर्जुको सट्टामा कंग्रेसका डिल्लीराज पन्त प्रतिस्पर्धामा थिए। 74को चुनावमा विजयी भएका एमालेका नारद मुनिलाई डिल्लीराजले झिनो मतान्तरले हराएका थिए। तर स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार गोपी हमालले जितेको कारण पनि यो क्षेत्रमा नयाँ दल तथा स्वतन्त्र उम्मेद्वारको पनि उत्तिकै चर्चा छ। तर कसले बाजी मार्छ भन्ने कुरा फागुन 21 गतेको नतिजा पर्खिनुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।